हेलो एभ्रिवान, नमस्ते सबैजनालाई र फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। र साथीहरू, साउन महिना लागिसकेको छ र सबैजनालाई मेरो तर्फबाट साउन महिनाको धेरै धेरै शुभकामना छ। अन्त को को दिदीबहिनीले चाहिँ हरियो चुरा मेहेन्दी लगाइसक्नु भएको छ कमेन्टमा भन्नुहोला। र मैले पनि मेहेन्दी चाहिँ लगाइसकेको छु, चुडी चाहिँ लगाइनँ योपालि, किनकि मेरो नानी चाहिँ सानो छ नि त, बोक्दाखेरि बिझाउँछ, अप्ठ्यारो हुन्छ भनेर चाहिँ लगाइनँ। अन्त यहाँ चाहिँ हामी बुढाबुढी भएर चाहिँ दाउरा चाहिँ थुपार्दैछौँ। बर्खा लागिसकेको छ नि त, अनि बर्खा लागेपछि त पानी झरी हुन्छ, दाउराको दुःख हुन्छ नि त। र साथीहरू हेर्नुहोस् न, यहाँ चाहिँ मुसाले चाहिँ मलाई धुरुक्क रुवाएको छ। यो रुममा चाहिँ चामल राख्ने गर्छौँ त हामी। अन्त चामलमा पल्केर हो जतातता माटो खनेर उतातिर लगेर यस्तो गरिदिएको छ। यहाँ हेर्नुहोस् न, त्यो रुममा माटो खनेर चाहिँ यो किचनमा चाहिँ यहाँ अलमारीमा चाहिँ लिएर थुपारिरहेछ। यति धेरै हिजो अस्ति मैले हटाएको थिएँ, फेरि यति थुपारिरहेछ। अन्त यहाँनिर चाहिँ मैले भतिजिनी छोरीलाई पनि मेहेन्दी लगाइदिइसकेको छु। हेर्नुहोस् मैले लगाइदिएको मेहेन्दी कस्तो लाग्यो हजुरहरूलाई। र मेरो बुढाले चाहिँ यहाँ चाहिँ दाल पनि पकाइसक्नु भएको छ। अन्त खाना चाहिँ पस्किदिइराख्नु भएको छ मम्मी र मलाई। अन्त यहाँनिर अचार पनि बनाइसक्नु भएको छ आलुको। आज चाहिँ बुढाको भात सब्जी पकाउने टर्न। र साथीहरू आजलाई यति नै, भेटौँला नेक्स्ट भ्लगमा। Bye bye.